नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूर दराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। म हजुरहरूसँग केही बेरको लागि प्रत्यक्ष लाइभमा जोडिएको छु र हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने प्रश्न गर्न सक्नुहुनेछ। आज शनिबारको दिन सबैजना अभिभावकज्यूहरू आफ्नो बालबालिकाहरूसँग आफ्नै घरमा रमाइलो समय बिताइरहनु भएको छ होला। हजुरहरू सबैजनालाई शुभकामना व्यक्त पनि गर्न चाहन्छु। र मैले हिजो यो करेलाको बारेमा एउटा भिडियो राखिदिएको थिएँ। धेरैजना अभिभावकज्यूहरूले त्यो भिडियो हेर्नु भएको रहेछ, मन पराउनु भएको रहेछ, कमेन्टहरू गर्नुभएको छ। त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा करेलो खाँदा एकदम तितो त हुन्छ, तर बालबालिकाको, सुत्केरी आमा, गर्भवती आमा सबैले यसलाई खान मिल्छ। सबैको स्वास्थ्यको लागि यो एकदम फाइदाजनक हुन्छ। विशेष गरेर मोटो अबेस बच्चाहरूलाई यो फाइदाजनक हुन्छ। हजुरहरूले 6 महिना पुगिसकेपछि करेलो जुस बनाएर अथवा त्यसलाई पकाएर बच्चाको जाउलोमा पनि हालेर दिन सक्नुहुन्छ। यसमा भएको भिटामिनहरूले बालबालिकाको आँखाको स्वास्थ्यको लागि, त्यस्तै गरेर रोगसँग लड्ने क्षमता बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा भएको ट्रेपेनोइड र सापोनिन भन्ने तत्त्व हुन्छ, जसले रगतमा रहेको ग्लुकोजलाई सेलहरूमा लग्न, कलेजोमा लग्न, मांसपेशीमा लगेर स्टोर गर्न मद्दत गर्छ। र ट्रेपोनिन र सापोनिनका कारण, सापोनिन र ट्रिपेनोइडको कारणले गर्दा त्यो रगतमा भएको ग्लुकोजलाई मसलमा, कलेजोमा लगेर त्यसले स्टोर गर्न मद्दत गर्छ। त्यसरी ब्लड ग्लुकोज मेन्टेन गर्ने गर्छ। यसमा फाइबर प्रशस्त मात्रामा हुन्छ र बालबालिकाहरूले करेला खाँदा उनीहरूलाई कब्जियत हुने समस्याबाट पनि समाधान हुन्छ। र निताजीले लेख्नु, विपनाजीलाई नमस्ते। र निताजीले लेख्नु भएको रहेछ, नमस्ते डाक्टर, मेरो 4 महिनाको बाबु गर्मीमा नि बाबुको हात चिसो हुन्छ, किन होला यस्तो हुँदा चिसो लाग्छ कि त्यो पनि नर्मल नै हो, पसिना धेरै आउँछ कि आउँदैन? युवराज भट्टराई, डाक्टर सानो बाबुलाई खोकी लागेको छ भनेर लेख्नु भएको रहेछ, पानीको बाफ दिनु होला युवराजजी बच्चालाई। युवराज भाइलाई धन्यवाद छ। सानो बेबीलाई खोकी लाग्छ भने पानीको बाफ दिने, यदि घ्यार घ्यार छ भने एकपल्ट हस्पिटल लिएर आउनु होला, म चेक गरिदिउँला। रेशमजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। उपकार रावतजीले घोराइदाङबाट लेख्नु भएको रहेछ, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र करेलो वास्तवमा बालबालिकाको स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ। ट्रेपेनोइड्स र सेरोनिनको कारणले गर्दा रगतमा भएको ग्लुकोजलाई यसले मसलमा, कलेजोमा लगेर स्टोर गर्ने काम गर्छ र ग्लुकोजलाई त्यसरी यसले मेन्टेन गर्ने गर्छ। बालबालिका, त्यस्तै गरेर ओबेस, धेरै मोटो बालबालिकाहरूको स्वास्थ्यको लागि पनि यो फाइदाजनक हुन्छ। वास्तवमा तितो खाँदा तितो भयो भने त्यो एकदम स्वास्थ्यको लागि एकदम मिठो हुन्छ। त्यही भएर करेलो अलिअलि गरेर बच्चाहरूलाई थोरै थोरै दिने सुरु गर्दा हुन्छ। आदेशजीले, डाक्टर साहब नमस्कार, मेरो बेबीलाई हजुरले आस्थालिन एन्ड बुडेकट प्रिस्क्राइब गर्नुभएको, तर स्प्रे लिन अलि मान्दैन, त्यसको अप्सन त केही पनि छैन। मैले यदि प्रिस्क्राइब गरेको छु भने त्यसलाई त्यो हजुरसँग मास्क र स्पेसर छ, मास्क र स्पेसर छ भने त्यो मास्क र स्पेसरबाट दिने गर्नु होला आदेशजी, नत्र एकपल्ट हस्पिटल लिएर आउनुला, म फेरि सिकाइदिउँला। सुरजजीले, डाक्टर मेरो बाबुले एउटा आँखाबाट आँसु आएको भनेर लेख्नु भएको रहेछ। त्यो नर्मल्ली सानो शिशुहरूको यो आँसुको प्वालहरू बनेको हुँदैन, त्यही भएर उनीहरूलाई धेरै मात्रामा आँसु आउन सक्छ। त्यस्तो अवस्थामा यसो यसो गरेर मसाज गरिदिने गर्नुला। नङ नभएको नङ काटेर साबुन पानीले हात धोएर यसो यसो गरेर मसाज गरिदिने गर्नुला। सुनिताजी, सपनाजी, सबै रूपाजी, सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। जानुकाजीले, मेरो नानी धेरै बटारिन्छ, के होला, टोयलेट ढिला गर्छ, कति गाह्रो हुन्छ टोयलेट आउन भनेर लेख्नु भएको। त्यो पनि नर्मल नै हो, बच्चाले दिशा बार्न सक्छ। दिशा पिसाब गर्नु अगाडि उनीहरूले एकदम अनुहार रातो बनाउने अनि एकदम कन्ने बटारिने र दिशा पिसाब गरिसकेपछि फेरि आनन्दको महसुस हुन्छ। रमिलाजीलाई नमस्ते। रेशम कटुवालजीले म हजुरको ठुलो फ्यान हो भनेर लेख्नु भएको रहेछ, ल धन्यवाद छ हजुरलाई। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। यो कार्यक्रममा धेरैजना आमाहरू, बुवाहरू, हजुरबुवा हजुरआमाहरूले संसारभरिबाट मलाई हेर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु।
र हजुरहरूलाई एउटा मेरो अनुरोध छ, हजुरहरू जति यो कार्यक्रम हेर्नुहुन्छ यसलाई सेयर गरिदिनु होला, किनभने दूरदराजमा भएको, देश विदेशमा भएको आमा बुवाहरूले पनि यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। विशेष गरेर पहिलोपटक सुत्केरी आमा हुनुहुन्छ भने उहाँको पनि मनमा धेरै चिन्ता हुन्छ र मैले यो कार्यक्रममा सुत्केरी आमाहरूलाई सजिलो होस्, मैले थोरै कुरा बोलिदिएँ भने उहाँहरूको जुन डेली रुटिनमा उहाँहरूले गरिरहने बच्चालाई स्याहार गर्नेमा अलिकति सजिलो होला, थोरै भए पनि अलिकति पनि केही मद्दत हुन्छ कि भन्ने उद्देश्य मात्रै हो। र यो अभियानमा हजुरहरू पनि जोडिनु होला र हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु होला। र म बेला बेलामा फेसबुकमा, टिकटकमा, युट्युबमा पनि धेरै भिडियो राखिदिरहेको हुन्छु, हजुरहरूले हेर्नुहुन्छ होला, कस्तो लाग्छ हजुरहरूलाई यो भिडियोहरू एकपटक लेखी पनि दिनु होला। सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु र हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ सबैले लेखी पनि दिनु होला। 8 महिनाको बेबीले कन्चिन भनेर लेख्नु भएको रहेछ, त्यो पनि नर्मल हो। डाक्टर नमस्कार, 10 वर्षको बच्चालाई हेर्नुहुन्छ हो, 18 वर्षभन्दा मुनिका बालबालिकाहरू नै पर्छ। लोकल फुड के के हेमोग्लोबिन हुन्छ भनेर इन्द्रलक्ष्मीजीले लेख्नु भएको रहेछ, धन्यवाद छ, एकदम राम्रो प्रश्न गर्नुभएको छ। र खानामा जुन अनारको रस, त्यस्तै गरेर चुकुन्दर, त्यस्तै गरेर हरियो सागसब्जी, पालकको साग, भाजीको साग, मौसमअनुसार जुन जुन सागसब्जीहरू पाउनुहुन्छ, करेलाको तरकारी, सिमी, बोडी सबैमा आइरन राम्रो हुन्छ। र हजुरहरूले फलामको भाँडोमा, जुन हामीले पहिले फलामको भाँडोमा पकाएर खाने गर्थ्यौँ, हाम्रो बुवा आमाले दिने गर्थ्यो, वास्तवमा त्यसको कारणले गर्दा रक्त अल्पता हुने सम्भावना कम हुन्छ, त्यही भएर त्यसमा आइरन पनि बढ्ने गर्छ, त्यही भएर फलामको भाँडामा पनि पकाएर दिने गर्ला इन्द्राजी है, धन्यवाद छ हजुरलाई। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। धेरै म्यासेजहरू छ, मैले एक एक गरेर यो उत्तर दिन खोजिरहेको छु। मेनु खनालजीले हजुर यसरी लाइभमा आउँदा हामीलाई एकदम सहज भएको छ, डाक्टर साहबलाई धेरै धेरै धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। शर्मिलाजीले सर मेरो नानु 5 महिना हुन लागि सकिन्, डकार पनि गर्छिन् तर पनि एकदम भमिट गर्छिन् भनेर लेख्नु भएको रहेछ। नर्मल्ली बच्चाहरूले हुर्लुक हुर्लुक ग्यास्ट्रो भइसकेपछि रिफ्लक्स हुन्छ, 6 महिनासम्म बच्चाहरूले त्यसरी स्तनपान गराइसकेपछि ठाडो बनाएर यसो यसो गरेर बर्पिङ गराउने गर्ला, कम्तीमा पनि 20 मिनट जति बर्पिङ गर्नु होला। सङ्गीताजीले डाक्टर मेरो बेबीको वेट गेन भएन, 10-16 महिनाको 9 केजी, एकदम ठिक छ हजुर, ठिक छ। नमस्ते मेनुका विष्टजीले डाक्टर धेरै पछि भेट्न पाएँ हजुरलाई, मेरो बच्चा 5 महिना कम्प्लिट भयो, 6 लागेपछि अरू फुड दिनु मिल्ने हो कि 6 महिना कम्प्लिट गरेपछि हजुर है मेनुकाजी, ल धन्यवाद छ हजुरलाई, 6 महिना कम्प्लिट गरेपछि दिने हो। सुनिताजी 2 इयर्सको बच्चा वेट के के दिनु मिल्न, वेट गेन गर्न 2 वर्षको बच्चाले सबै खालको खानेकुरा, दाल भात तरकारी, मौसम अनुसारको फलफुल, छुट्टै एक्स्ट्रा केही पनि दिनु पर्दैन। अनिताजी एउटा दैनिक एउटा अन्डा दुध दिने गर्नु होला है त, धन्यवाद छ। घरकै खानेकुरामा जोड दिनु होला, अनावश्यक भिटामिनहरू म विश्वास गर्दिनँ, सबैभन्दा ठुलो भिटामिन भनेको घरकै दाल भात तरकारी, मौसम अनुसारको फलफुल, हरियो सागसब्जी, त्यही नै सबैभन्दा ठुलो भिटामिन हो। सर मेरो डाक्टर मेरो बाबु 33 महिनाको भयो, दिउँसो सुसु गर्दा रुन्छन् तर बेलुका सुसु गर्दा रुन्छ भन्ने लेख्नु भएको रहेछ मन्जुजीले। एकपटक जाँच गराउनु होला, पिसाबको जाँच गराउनु होला हजुर है त। सुशीला मुखिया शेर्पाजी लेख्नु भएको छ, नमस्ते डाक्टर म दार्जिलिङदेखि भनेर, what is the quality and timing to feed 6 months baby please भनेर लेख्नु भएको रहेछ। क्वान्टिटी लेख्नु भएको छ उहाँले। हजुरले स्तनपान त गराइराख्ने हो सुशीलाजी, 6 महिनाको बच्चालाई दिनमा 3 पटक एक्स्ट्रा खानेकुराहरू, एक्स्ट्रा पौष्टिक आहारहरू, कहिले लिटो बनाएर दिनु होला, कहिले दालको रस दिनु होला, कहिले गेडागुडीको रस, जाउलो, खिचडी, हलुवा, मौसम अनुसारको फलफुलहरू, हरियो सागसब्जीहरू सबै दिन मिल्छ है त सुशीलाजी, ढुक्क भएर खुवाउनु होला। तिनवटा एक्स्ट्रा फिडहरू चाहिँ दिनु होला, स्तनपान गराइराख्नु होला हजुरले। शर्मिलाजीलाई पनि धेरै धेरै धन्यवाद छ। 5 महिना हुन लागिन् सकिन्, डकार पनि आउँछ तर पनि एकदम भमिट गर्छ भन्ने लेख्नु रहेछ, मैले अघि भनिसकेँ हजुरको उत्तर त। कविताजी डाक्टर नमस्ते, मेरो बेबी 4 महिना रनिङ बेबी दिउँसो सुतेको बेला कहिले र रुँदै उठ्छ, कहिलेकाहीँ बच्चाहरूले सपना देख्दा पनि त्यस्तो हुनसक्छ, कहिलेकाहीँ बच्चाहरूलाई पेट दुखेर पनि त्यस्तो हुनसक्छ है त, धन्यवाद छ। धीरेन्द्रजीले डाक्टर नमस्ते, 4 महिनाको चाइल्ड 8 दिन भयो स्टिल गरेको छैन, के यो नर्मल हो? 4 महिनाको बच्चाले दिशा बार्न सक्छ, यदि स्तनपान राम्रो गरेको छ, पेट फुलिया छैन भने चिन्ता गर्नु पर्दैन। मेरो त रिप्लाई नै दिनुहुन्न डाक्टर, कतिवटा क्वेसन गरेको छु, खै त पर्मिलाजी हजुरको प्रश्न फेरि पठाउनुहोस् त, धेरै प्रश्नहरू छ हजुरले देखिरहनु, सयौँ प्रश्न एकदम चाँडो चाँडो स्किप भइरहेछ। मेरो सर नमस्ते, 27 महिनाको बाबुको वेट 10 केजी एकदम राम्रो छ हजुर, एकदम राम्रो छ। सबैजना अभिभावकज्यूहरूलाई स्वागत छ। म हजुरहरूकै उत्तर दिनको लागि, हजुरकै मनमा लागेको जिज्ञासा मेटाउनको लागि म यो कार्यक्रममा हजुरहरूसँग जोडिएको हुन्छु। हजुरहरू अन्तिमसम्म सबैजना अभिभावकज्यूहरू जोडिनु होला।
र मनमा लागेको कुरा ढुक्क भएर सोध्नु होला। बालबालिका 18 वर्षभन्दा मुनिका बच्चाहरूको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। सोनीजीले डाक्टर मेरो डाक्टर मार मन्थको बेबीले ब्लड कम छ, कति महिनाको MAR मार लेख्नु रहेछ, भन्नु के के खुवाउनु होला, एकपल्ट मलाई कति महिनाको लेखिदिनु त। लक्ष्मीजीले ड्राई फ्रुट 6 महिनादेखि खुवाउनु होला लक्ष्मीजी है। ड्राई फ्रुटमा हजुरहरूले बदाम, त्यस्तै गरेर त्यो काजु, किसमिस अनि अखिर जस्ता ड्राई फ्रुटहरू दिन सक्नुहुन्छ। मेरो बाबुको टाउको तात्तिन्छ भनेर लेख्नु रहेछ, एउटा थर्मोमिटरले नाप्नु होला है, थर्मोमिटरले। डाक्टर मेरो बाबुलाई 4 दिन भयो ज्वरो आएको छ, दबाईले ठिक भएको छैन, एकपल्ट हस्पिटलमा लगेर डक्टरलाई चेक गराउनु होला हजुर, ब्लडको चेक गराउनु होला है त। डाक्टर नमस्ते, मेरो बाबु 22 महिनाको भयो, 16 केजी छ तौल, 22 महिनाको बच्चा अलिक तौल बढी रहेछ, एउटा थाइरोइड फङ्सन टेस्ट गराउनु भएको छ हजुरले? थाइरोइड फङ्सन टेस्ट गराउनु भएको छैन भने एउटा थाइरोइड फङ्सन टेस्ट गराउनु होला। मिनराजजीले सर गुड मर्निङ, मेरो बाबुको योनिमा सानो गाँठो जस्तो छ, छोराको हो मिनराजजी, छोराको हो, पिसाब गर्ने ठाउँमा सानो केराउको दाना जस्तो बाहिरबाट देख्दा सेतो सेतो, कहिलेकाहीँ त्यो स्मेगमा कलेक्सनमा हुन्छ, कहिलेकाहीँ त्यो छाला माथिसम्म टाँसिएको हुन्छ, त्यो टाँसिँदा त्यहाँ फोहोर जमेर स्मेगमा कलेक्सन भएर त्यो सानो डल्लो जस्तो देखिन्छ है त। एकपटक डाक्टर साहबलाई देखाउनु होला। डाक्टर नमस्कार, म भैरवाबाट, मेरो छोरी 1 महिनाको बहिन, दुध खाने बित्तिकै उल्टी गर्छिन्, किन रहेछ भनेर लेख्नु भएको रहेछ। 1 महिनाको बच्चाले हुर्लुक हुर्लुक ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स हुन्छ बच्चालाई, त्यो कारणले गर्दा उनीहरूले त्यो हुर्लुक हुर्लुक बान्ता गर्छ। यसो यसो गरेर कम्तीमा पनि 20 मिनट है, 20 मिनट अमृताजी, 20 मिनट डकार्ने गर्नु होला। एक दुईपल्ट डकारेर हुँदैन, धेरै आमाहरूले एक दुईपल्ट डकार्यो अनि फेरि सुताइदिने गर्नुहुन्छ, त्यसले गर्दा त्यो भमिट हुन्छ। डाक्टर मेरो बाबु 8 महिनाको भयो, कानको पछाडि सानो गिर्खा छ भनेर चेतनाजी लेख्नु भएको, त्यो लिम्फ नोड हो हजुर, केराउ जत्रो सानो छ भने डराउनु पर्दैन, धेरै गिर्खाहरू हुनसक्छ सानो साना, त्यसले बच्चाको स्वास्थ्यमा नराम्रो असर केही पनि पुर्याउँदैन, त्यो नर्मल हो। बच्चालाई रातिको समयमा नियमित डायपर, सकभर डायपरको प्रयोग कम गर्नु होला, किनभने त्यसले पिसाबमा सङ्क्रमण हुने, कहिलेकाहीँ डायपर ऱ्यासहरू गराउने गर्छ। सकभर घरमै डायपर प्रयोग गर्नु पर्यो भने हजुरहरूले यो कपडा, कटनको कपडाले मजाले प्रयोग गर्नुहोला है त। कपडाकै परम्परागत रूपमै जुन कटनको कपडा त्यो स्वास्थ्यको लागि पनि एकदम फाइदाजनक छ, हावा प्रवाह हुन दिन्छ, त्यसले राम्रो हुन्छ है त। धन्यवाद छ। चेक गरेको हो, ज्वरो आएको छ डाक्टर, किन हो खै, भाइरल ज्वरो हुनुपर्छ, अहिले भाइरल ज्वरो चारैतिर फैलिएको छ है। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। कान्छी कमलाले मेरो त रिप्लाई नै दिनु भएन, खोइ त रिप्लाई के प्रश्न गर्नु त, एकपल्ट फेरि प्रश्न गर्नु त हजुर कान्छीजी। कल्पनाजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखी पनि दिनु होला है, सबैजनाले लेखिदिनु त, सबैजनालाई मेरो अनुरोध छ, सबैजनाले लेख्नु है हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ। र यो कार्यक्रमलाई हजुरहरूले सेयर पनि गरिदिनु होला। हजुरहरूले जति सेयर गर्यो त्यति दूरदराज भएको अभिभावकज्यूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। 22 महिना भयो तालु पुरिएको छैन मेरो बाबुको रामेछापबाट भनेर लेख्नु भएको रहेछ। एकपटक डाक्टरलाई देखाउनु होला पुनमजी है, एकपल्ट चेक गर्नुपर्छ। दुर्गा केसीले सिक्किमबाट लेख्नु भएको छ, धन्यवाद छ। दिपेन्द्र सुनारजीले सिन्धुपालाङ म बेङ्गलोरबाट कमलाजी, धन्यवाद छ। भागीजी गुड नाइट, भागीजी बाहिरबाट होला। डाक्टर नमस्ते, म सिक्किमबाट लिम्बुजीले लेख्नु भएको रहेछ, ल धन्यवाद छ। सिक्किमवासीहरूले मलाई धेरै माया गर्ने गर्नुहुन्छ, फलो गर्ने गर्नुहुन्छ। हजुर सबैजना सिक्किमवासीलाई म यही कार्यक्रम मार्फत नमस्ते गर्न चाहन्छु र हजुरहरूले यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु होला। सिक्किमको अन्य आमाहरूले पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। राधिक्षाजी है, धन्यवाद छ। गुड मर्निङ डाक्टर, मेरो बाबुको फ्ल्याट फुट छ, के बारेमा नर्मल हुन्छ? त्यो पछि गएर नर्मल हुन्छ, चिन्ता गर्नु पर्दैन। पूजाजीलाई नमस्ते डाक्टर, मेरो रिप्लाई त दिनु भएन त भन्ने लेख्नु भएको छ। खै त हजुरको प्रश्न पठाउनुहोस् त। ब्लड 9.3 छ, कसरी बढाउने होला? इन्द्राजी, बच्चाको उमेर 6 महिनाभन्दा माथि छ भने हजुरले यो चुकुन्दर डेली एउटा चुकुन्दर खुवाउने गर्नु, एउटा अनार खुवाउने गर्नु होला, अनि अर्को हरियो सागसब्जी र फलामको भाँडोमा पकाएर बच्चालाई दिने गर्नु होला है। विष्णुजीले नमस्ते, म बुटोलबाट लेख्नु आएको रहेछ, धन्यवाद छ। डाक्टर नमस्ते, म पाल्पादेखि, मेरो बाबुको जिब्रोमा सेतो दुध लेतो बसेको छ भन्ने लेख्नु भएको छ। कसरी सफा गर्ने होला? त्यसलाई एउटा क्लोट्राइमाजोल माउथ पेन्ट भन्ने हुन्छ, त्यो 4-4 थोपा दिनमा 4 पटक राखिदिनु होला है त। रोजी दिदीले डाक्टर मेरो बाबीले लाई छम्की लाग्यो भनेर लगेको त्यति नै रिपोर्ट छम्की भने के रहेछ, नर्मल आयो बट दबाई खुवाउनु भन्नु भएको छ डक्टरले, खुवाउनु मिल्छ भनेर लेख्नु भएको रहेछ। डाक्टर साहबको सल्लाह अनुसार अब डक्टरले दिनुभएको छ भने ढुक्क भएर खुवाउनु होला है त। खासै समस्या के हो मलाई ठ्याक्क त थाहा भएन रोजीजी है, तर डाक्टर साहबले बालरोग विशेषज्ञले हजुरलाई सल्लाह दिनुभएको छ, खाने भन्नुभएको छ भने डक्टरको सल्लाह फलो गर्ने गर्नु होला है त। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई, नमस्ते, शुभ बिहानी। र हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखी पनि दिनुहोला है। र हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ एकपल्ट कमेन्ट पनि लेखिदिनु होला सबैजनाले है त। प्रमिलाजीले म इटरीबाट ज्वरो चेक गर्दा एकदम नर्मल छ, तर नि टाउको मात्र एकदम तातो हुन्छ, अनि वेट पनि 2 महिनाको बच्चा 4 किलो 500 वेट त ठिक छ है, तर टाउको पनि तातै हुन्छ शिशुहरूको, त्यो रक्त सञ्चारण धेरै भइरहेको हुन्छ टाउकोमा, त्यो भएर टाउको तातो हुने हो। ज्वरो छैन भने चिन्ता गर्नु पर्दैन। 6 महिना बेबीको 8.6 केजी बर्थ वेट 2.5 थियो भनेर लेख्नु एकदम राम्रो छ। डाक्टर चिकन पक्सको लागि कस्तो मेडिसिन दिने हो भनेर लेख्नु भएको रहेछ। बच्चालाई खुल्ला कपडा लगाउनलाई, हावा प्रवाह हुने कोठामा स्याहार गर्नुलाई, ठेउला आउँदा बच्चालाई एकदम गुम्स्याएर राख्ने चलन हुन्छ र बच्चालाई 6-6 घन्टामा ज्वरोको औषधि दिनलाई, प्रशस्त मात्रामा सुपहरू बनाएर झोलिलो चिजहरू बनाएर दिने गर्नुहोला र प्रत्येक दिन नुहाइदिने गर्नुहोला। हाम्रो गाउँघरतिर ठेउला आएको बेला झन् गुम्स्याउने चलन हुन्छ, ननुहाउने चलन हुन्छ, त्यसले गर्दा बच्चालाई झन् गाह्रो हुन्छ, झन् त्यो ठेउला अरू ठाउँ फैलिने डर हुन्छ र बच्चालाई आइसोलेट गरेर छुट्टै कोठामा स्याहार गर्ने गर्नुहोला। अरू बच्चाहरू घरमा छन् भने उनीहरूलाई सर्न सक्छ र अरू बच्चाहरू छन् भने एउटा ठेउलाको भ्याक्सिन लगाउनु भएको छैन भने हजुरले ठेउलाको भ्याक्सिन लगाइदिने गर्नुहोला, अरू बच्चाहरूलाई पनि लगाइदिनु होला। यो ठेउलाको भ्याक्सिन रुटिनली दिने गरिँदैन, रुटिनली नेपाल सरकारले दिने गरेको छैन। यो भ्याक्सिन भविष्यमा त सुरु होला, तर अहिले नेपाल सरकारले निःशुल्क रूपमा नदिँदासम्म हजुरहरूले किनेर लगाइदिनु होला। डाक्टर म दाङको देउखुरी सिसनियादेखि भनेर लेख्नु भएको रहेछ पूजाजीलाई, ल धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। राधिक्षाजीले डाक्टर मेरो नानीलाई अस्ति 2 अगोमा सर्काएको थिएँ, हजुरको भिडियो हेरेपछि सेक्न छोडेको छु। ए सेक्ने सबै घाममा राखेर सेक्न त मिल्यो, घामको सूर्यको घाममा सेकाइ गर्न मिल्यो, कम्ती 10 मिनट जति, धेरै पनि नगर्नु होला, त्यसले कहिलेकाहीँ स्किन बर्न हुने हुन्छ, डिहाइड्रेसन हुने डर हुन्छ, गर्मी दिन्छ, त्यही भएर धन्यवाद छ हजुरलाई। डाक्टर साहब बाबुलाई खोकी धेरै लागेको छ, के गर्दा होला, सल्लाह र सुझाव पाऊँ हजुर भनेर अञ्जनाजी लेख्नु भएको रहेछ। खोकी लाग्छ भने पानीको बाफ दिनु होला, एकपटक डक्टरलाई पनि चेक गरेर आउनु होला। डोल्मुजीले डाक्टर हजुरले मेरो बेबीको रिपोर्ट पठाउनु भन्नुभएको थियो, वाट्सएपमा सेन्ड गरेको छु, प्लिज हेरिदिनुहोस्। हस् डोल्मुजी, म हेर्छु यो कार्यक्रम पछि खाली भएको बेला हेरेर हजुरलाई रिप्लाई गरिदिनु होला। बुद्धिराम 4-5 वर्षको छ, ज्वरो रुगाखोकी धेरै नै लाग्ने गर्छ, कसरी जोगाउन सकिन्छ भनेर। यदि अरू मान्छेहरूलाई रुगाखोकी लागेको मान्छेहरू छ भने उनीहरूलाई त्यो बच्चाको अघि नजान दिनु होला, अरूलाई रुगा लाग्छ भने बच्चालाई पनि मास्क लगाउनु दिने, घरको ठुलो मान्छेले पनि मास्क लगाउने गर्नु होला। र यिनीहरूलाई यो फ्लूको भ्याक्सिन लगाउनु भएको छ त हजुरले इन्फ्लुएन्जाको भ्याक्सिन पनि लगाइदिने गर्नु होला है त। ल सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। म तनहुँ दमौली नजिकबाट हजुरको लाइभ हेर्दैछु, ल धन्यवाद छ हजुरलाई। कान्छीजीले डाक्टर मेरो बाबुको जन्मिएको 7 दिन भयो, 7 दिनमा आएको थियो, 3 महिनाको सन्चो भयो छैन डाक्टर, के आएको थियो कान्छीजी, एकपल्ट लेखिदिनु भए हुन्थ्यो। मेरो म्यासेज हेरिदिनु न डाक्टर अम्बिकाजी, मैले हेरिरहेको छु, फेरि टेक्स्ट गर्नु त हजुरको प्रश्न। मैले पछि अफलाइन भएको बेला, लाइभ नभएको बेला पनि हजुरहरूलाई मैले समय मिल्यो भने उत्तर दिन कोसिस गर्नेछु है अम्बिकाजी। ल धन्यवाद छ हजुर सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। पियाजीले खोइ त हजुरको प्रश्न लेख्नु त पियाजी, के छ प्रश्न, धेरै म्यासेजहरू छ यहाँ, एकपल्ट लेखिदिनु त है, म अफलाइन भए पनि हजुरहरूको रिप्लाई दिनेछु है त। धन्यवाद सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। र मैले करेलाको बारेमा हिजो एउटा भिडियो राखेको थिएँ, धेरैजना अभिभावकज्यूहरूले त्यो भिडियो मन पराउनु भएको थियो, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र ट्रेपेनोइड र सापोनिन भन्ने तत्त्वले, ट्रेपेनोइड र सापोनिनको कारणले गर्दा त्यसले ब्लडमा भएको सुगरलाई कोषहरूमा लगेर, मांसपेशीहरूमा लगेर, लिभरमा लगेर स्टोर गर्ने भएको हुनाले यसले ब्लड सुगर भएको बिरामीहरूले, वयस्कहरूले, बालबालिकाहरूमा पनि जुभेनाइल डायबिटिज छ भने त्यसको लागि पनि यो एकदम फाइदाजनक हुन्छ। फाइबरले भरिपूर्ण कब्जियतको लागि राम्रो, भिटामिनले भरिपूर्ण आँखाको लागि राम्रो, र मिनरल्सले पनि यो भरिपूर्ण हुन्छ। समग्र बालबालिकाको स्वास्थ्यको लागि, वयस्कहरूको, छुटपुरी आमाको, गर्भवती आमा सबैको स्वास्थ्यको लागि यो फाइदाजनक हुन्छ। डाक्टर रुदा पैताला निलो हुने किन हो भन्ने लेख्नु आएको छ। एकपल्ट डक्टरलाई देखाउन निलो नै हुन्छ भने त एकपल्ट चेक गराउनै पर्छ है त। डोलमुजी सिएस गरेको आमाले एकको पहेँलो भाग खान हुन्न भन्छ, गलत कुरा हो। डोलमुजी ढुक्क भएर अन्डा भनेको अन्डा नै हो, सेतो र पहेँलो दुइटै त्यत्तिकै महत्त्व हुन्छ, त्यही भएर हजुरले खाइदिनु होला, दुइटै भाग खानु होला, आफ्नो बच्चाको लागि खाने हो हजुरहरूले। मेरो बाबुले खाना खाने बित्तिकै उल्टी गरिरहेको गरी गर्छ, किन होला, वाक वाक गर्छ। अम्बिकाजी एकपल्ट चेक गराउनु होला है। ल सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै लाइभमा जोडिनेछु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई नमन। ल आज शनिबारको दिन सबैजनाले आफ्नो प्यारो बालबालिकाहरूसँग घरमै समय बिताउनु होला। फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग यसरी नै लाइभमा जोडिनेछु। नमस्ते, शुभ दिन।